अब बालेन र कुलमानको के देखियो भन्दा भित्री चाहिँ तिक्रम क्या, तिक्रम मन कालो देखियो क्या। यिनीहरू के देखियो भन्दा पार्टी हाइज्याक गर्ने, अन्ततगत रवि लामिछानेलाई मिल्काएर रास्वपा हाइज्याक गर्ने। मिल्ने ठाउँसम्म मिल्ने हो, तर मिल्ने भनेर पार्टीले निल्ने गरी आउँछन् भने त्यति बेला चाहिँ नो भन्न सक्नुपर्छ। मैले रवि लामिछाने स्वयंलाई पनि यो कुरा भनेको छु, स्वयंलाई भनेको छु।
स्वयं सम्पर्क भएको छ।
हेर्नुहोस्, बिहानसम्म पनि भइरहेछ त, स्वयंलाई पनि भनेको छु। के चाहियो के हो, चाहिए के हो, कुलमानलाई चाहिए के हो, बालेनलाई चाहिए के हो?
अस्तित्वको चिन्ता भयो कुलमान किनभने मन्त्री छन् नि त अहिले, मन्त्री
रास्वपामा आइसके पछाडि चुनाव चिन्ह घन्टी भइहाल्छ, दुनियाँले चिनेको पार्टीको नाम रास्वपा भइहाल्छ। अब अस्तित्व चाहिए के हो?
चाहियो।
प्रधानमन्त्री पनि दिएकै छ, अझै नमान्ने। अहिले त हुँदा हुँदा 50-50% चाहिँ हैसियत चाहियो भनिसके पछाडि त निहुरिने हो, झुक्ने हो, तर भाँचिने गरी झुक्ने होइन क्या। अब यसमा पनि रास्वपा झुक्यो भने ऊ भाँचिन्छ, भाँचिने गरी झुक्न हुँदैन। बालेन शाह जम्मा जम्मी एउटा 753 स्थानीय तहमध्ये जम्मा एउटा स्थानीय तहमा परीक्षण भएको 70 कति 68-70 हजार कति मत ल्याएको। रास्वपा त पार्टी हो नि, 11.5 लाख 12 लाख त मत ल्याएछ, प्रत्यक्षमै त्यही ढङ्गले मत ल्याएछ। बालेन, रवि, कुलमान घिसिङ एकता हुने र एकताको यो किसिमको चाहिँ तपाईँको चाहिँ जो डिमान्डको कुरा छ, यो भइसकेपछि विदेशबाट यति चाहिँ साथीहरूले फोन गरे कि निराश भएर। हेर्नुहोस्, बालेन शाहलाई त चिन्नै सकिया छैन नि त, रवि लामिछानेलाई कमसेकम सबैले चिनेको छ, बालेनलाई चिन्नै सकिया छैन, कसरी विश्वास गर्ने भनेर फोन गर्छन् विदेशबाट। स्वदेशभित्र पनि यहाँ बाटोमा हिँड्दा पनि अहिले चाहिँ तपाईँको 20-50 जनाले बाटोमा रोकिसक्यो, के गरे, बालेनलाई चिन्नै सकिया छैन, अँध्यारो कोठामा बस्छन्, जनतामा घुलमिल छैन, अनि भयभरको सबै उनलाई दिएर के गर्न खोजेको हो? हामी घन्टीमा मत हाल्न आतुर छौँ, विदेशमा भएकाहरूले टिकट काटेर बसिसके घन्टीमा मत हाल्नलाई, अनि भावी प्रधानमन्त्री बालेन शाह भनेर गइसकेपछि निराश हुँदैनन्? निराश भएर मलाई चाहिँ तपाईँको फोन गरिरहेको छन्। तपाईँले जसरी नै चाहिँ कन्ट्याक्ट गरेर यो कुरा रविजीलाई भन्नु भनिसकेपछि मैले उहाँहरूसँग कन्ट्याक्ट गरेर यो कुरा सबै सुनाइदिएको छु।
सेठाजी स्वागत छ त टिभीमा।
धन्यवाद, नमस्कार।
कुराकानीको सुरुवात गरौँ। एकदमै चर्चा र चासोको विषय, नेपालमा एउटा विकास र समृद्धिको बाटो खुलाउनलाई वैकल्पिक शक्ति एक हुनुपर्छ, जसमा विकल्पमा आएको पार्टी रास्वपा बिचमा सभापति धेरै पटक धेरै समयसम्म कारागारभित्र रहेर बाहिर निस्किसकेपछि उहाँको एउटा रफ्तार हेर्ने हो भने विभिन्न वैकल्पिक दलका नयाँ पार्टीहरूलाई आह्वान गरेर मिलौँ भन्ने कुरा भइराख्दाखेरि बिचमा करिब 2-4 दिन र अहिले पनि भइराखेको छ कि कुलमान, बालेन र जुन रास्वपामा मिल्नुपर्छ भन्ने कुरा रविको आह्वानलाई लिएर सबैजनाको वार्ता छ। तर अहिले बिचबाट आज टुङ्गो लाग्ने भन्दा भन्दै दिउँसोबाट करिब करिब असहमति हो कि भन्ने किसिमको कुरा एक हिसाबले आयो। बालेन शाहको अवस्था के हो अथवा कुलमानले पनि एउटा अस्तित्व नमान्ने हो भने त म पनि किन एकता गर्ने भन्ने किसिमको आज अभिव्यक्ति पनि दिएको सुनिसकियो। यो हिसाबमा यो एकता करिब करिब नमिल्ने अवस्थामा पुग्यो अथवा किन कस्तो किसिममा यो खिचडी पाकिरहेछ, केमा अड्किरहेछ हलो, यहाँबाट सुरु गरौँ।
अब नयाँ शक्तिहरू सबै एक ठाउँमा आउनुपर्छ र एक ठाउँमा आउँदाखेरि नयाँ शक्तिका लिडर भन्नेहरूले मात्र होइन, सिङ्गो देश र जनताले जित्छ भन्ने ढङ्गले कहीँ कतै पनि मलाई फलानु नै चाहिन्छ, फलानु पद नभई हुँदैन, अथवा केन्द्रीय कमिटी यति पर्सेन्ट चाहिन्छ, सांसद यति चाहिन्छ, त्यो चाहिँ स्थानीय तहसम्मै हुनपर्छ भन्ने ढङ्गले भन्दा पनि देश र जनता सोचेर उहाँहरू मिल्नुहुन्छ भने मिल्दा राम्रो हो भने हो हामीले। तर अब यहाँ अहिले के आयो भन्दा एउटा दल छ स्थापित, जो 79 साल असार 7 गतेदेखि जनतामाझ गएर परीक्षण भएर जनताले करिब 12 लाख मत दिएर जिताएर पठाएको दल छ रास्वपा, र उसको 753वटा स्थानीय तह र सेल कमिटीसम्म कमिटी नै बनिसकेको छ, बनाउ सङ्गठन छ।
रास्वपा।
अब अर्को दुईवटा दल भर्खरै चाहिँ तपाईँको चाहिँ जन्मिएको छ, अब भर्खर भर्खर न्वारन भएको छ जन्मिएर, हेर्नुहोस् त्यसको पास्नी पनि हुन पाएको छैन होइन। अब रास्वपा जो टुकु टुकु आफै हिँड्न सक्ने भइसकेको दल छ, अर्को दुईवटा दल भर्खर भर्खर चाहिँ न्वारन भएको छ, हेर्नुहोस् भने। अनि रास्वपाले जति नै हामीलाई भाग चाहियो अथवा हाम्रो अस्तित्व स्वीकार गर्नु पर्यो, अस्तित्व भनेको के हो?
अस्तित्व त बालेन शाह, कुलमान घिसिङ रास्वपामा आइसकेपछि रास्वपाको नेता भइहाल्छन्, अस्तित्व भइहाल्यो नि।
कुलमानलाई अस्तित्वको चिन्ता भयो कुलमान उनी मन्त्री छन् नि त अहिले, मन्त्री।
के चाहियो के हो? चाहिए के हो? कुलमानलाई चाहिए के हो? बालेनलाई चाहिए के हो? रास्वपामा आइसके पछाडि चुनाव चिन्ह घन्टी भइहाल्छ, दुनियाँले चिनेको पार्टीको नाम रास्वपा भइहाल्छ। अब अस्तित्व चाहिए के हो? अनि प्रधानमन्त्री पनि दिएकै छ, अझै नमान्ने।
हैसियत अनुसार चाहियो।
अहिले त हुँदा हुँदा 50-50% को चाहिँ हैसियत चाहियो भनेपछि पछाडि त अनि कुलमान घिसिङलाई पनि त्यही चाहियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यसरी निहुरिने हो, झुक्ने हो, तर भाँचिने गरी झुक्ने होइन क्या। अब यसमा पनि रास्वपा झुक्यो भने ऊ भाँचिन्छ, भाँचिने गरी झुक्न हुँदैन। त्यस कारण मैले त पटक पटक भनेको छु कि आउन चाहनुहुन्छ भने बालेन शाह, कुलमान घिसिङलाई रास्वपाले दिएको पद स्वीकार गरेर आउन चाहने परिस्थिति हो भने ल्याउन सकिन्छ, ल्याउन पर्छ। तर उहाँहरूले चाहिँ होइन हामीलाई यति नै चाहिन्छ भनेर भाग खोज्नुहुन्छ आउनुभन्दा पहिले नि। हेर्नुहोस् त, भित्रिनु कहाँ हो कहाँ छ, पहिले भाग खोजेर भित्रिने भनिसके पछाडि त त्यहाँ त स्वार्थ देखियो नि।
हो नि त आजै हस्ता छ।
त्यो स्वार्थ सहितको चाहिँ एकता भयो भने, जसरी पहिले भाग खोजेर गरिएको स्वार्थसहितको एकता, प्रचण्ड र ओलीको एकता थियो नि, पहिले स्वार्थसहितको थियो, 2.5 वर्ष 2.5 वर्ष प्रधानमन्त्री सहित पार्टीको दुईटा सभापति अथवा अध्यक्ष भनेर उनीहरू स्वार्थसहित गएका थिए। त्यो स्वार्थसहितको एकता कति टिक्यो भन्नुहोस् त? अनि राष्ट्रपालले त क्लियर भनेको छ नि, एउटा निर्वाचनको निमित्त मात्रै हो भने I am sorry, Rabi लामिछानेले भनिसकेका छन्। अब बालेन र कुलमानको के देखियो भन्दा भित्री चाहिँ तिक्रम क्या, तिक्रम एकदम यिनीहरूको त्यो बाहिर जे छ नि मन अलिकति कालो देखियो क्या यी दुईजनाको।
वास्तविक सेटिङ भित्र के छ थाहा छैन।
हेर्नुहोस्, मन कालो देखियो क्या। यिनीहरू के देखियो भन्दा पार्टी हाइज्याक गर्ने, रास्वपा नै हाइज्याक गरेर चाहिँ सांसदमा नै हाइज्याक गर्ने, स्थानीय तहमा नै हाइज्याक गर्ने, समानुपातिकमा नै हाइज्याक गर्ने, केन्द्रीय कमिटीमा नै हाइज्याक गर्ने, पदाधिकारी नै हाइज्याक गर्ने, अन्ततगत रवि लामिछानेलाई मिल्काएर रास्वपा हाइज्याक गर्ने बालेन र कुलमानको त्यो अहिले चाहिँ बिस्तारै चाहिँ तपाईँको भित्री त्यो कालोपन देखिँदै गएको छ। त्यस कारणले गर्दा यसरी पार्टी एकता भनेर आफू सिद्धिएर गरेको एकताले केही अर्थ राख्दैन। त्यस कारणले गर्दा रास्वपा एक्लै सक्षम छ, रास्वपा एक्लै जाँदा पनि आम नेपाली जनताले पत्याइहाल्छ। अनि किन चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको यिनीहरूको त्यो चाहिँ डिमान्ड होइन ल चाहिँ तपाईँको चाहिँ स्वीकार गर्नु पर्यो क्या। डिमान्ड पनि अस्वाभाविक डिमान्ड छ क्या, अस्वाभाविक। बालेन शाह जम्मा जम्मी एउटा स्थानीय तहमा चाहिँ परीक्षण भएको 753 स्थानीय तहमध्ये जम्मा एउटा स्थानीय तहमा परीक्षण भएको 70 कति 68-70 हजार कति मत ल्याएको। रास्वपा त पार्टी हो नि, 11.5 लाख 12 लाख त मत ल्याएछ, प्रत्यक्षमै त्यही ढङ्गले मत ल्याएछ। हेर्नुहोस्, काठमाडौँ कब्जा गरेको छ त्यति बेलै प्रत्यक्षमै भने त्यो हुँदाखेरि यसरी चाहिँ तपाईँको चाहिँ मिल्ने ठाउँसम्म मिल्ने हो, तर मिल्ने भनेर पार्टीले निल्ने गरी आउँछन् भने त्यति बेला चाहिँ नो भन्न सक्नुपर्छ। मेरो कुरा नि यही छ, हेर्नुहोस् फाइनल यही कुरा हुनुपर्छ।
फाइनल हो।
हेर्नुहोस्, रास्वपाको साथीहरूसँग मैले तारन्तार कुरा गरिरहेको छु, कुरा गर्दा पनि मैले यही भनेको छु, तपाईँहरू मिल्न ठिक छ, मिल्न पर्छ, तर मिल्न आउनेहरूले नि तपाईँहरूलाई मिल्ने परिस्थिति भयो भने त्यति बेला मिल्ने कि नमिल्ने सोच्नुहोस् भनेको छु। मैले तिनचोटि तीन पटक मैले चाहिँ उहाँहरूलाई भनेको छु।
तपाईँ रवि नजिकका सँग सम्पर्क भइरहेको छ तपाईँको?
हेर्नुहोस्, त्यस गर्दाखेरि मैले रवि लामिछाने स्वयंलाई पनि यो कुरा भनेको छु, स्वयंलाई भनेको छु।
स्वयं सम्पर्क भएको छ।
हेर्नुहोस्, बिहानसम्म पनि भइरहेछ त, स्वयंलाई पनि भनेको छु। हेर्नुहोस्, यो कुरामा विचार गर्नुहोस्। मैले त अझै मलाई हेर्नुहोस्, बालेन, रवि, कुलमान घिसिङ एकता हुने र एकताको यो किसिमको चाहिँ तपाईँको चाहिँ जो डिमान्डको कुरा छ, यो भइसकेपछि विदेशबाट यति चाहिँ साथीहरूले फोन गरे कि निराश भएर। हेर्नुहोस्, बालेन शाहलाई त चिन्नै सकिया छैन नि त, रवि लामिछानेलाई कमसेकम सबैले चिनेको छ, बालेनलाई चिन्नै सकिया छैन, कसरी विश्वास गर्ने भनेर फोन गर्छन् विदेशबाट, स्वदेशभित्र पनि। यहाँ बाटोमा हिँड्दा पनि अहिले चाहिँ तपाईँको 20-50 जनाले बाटोमा रोकिसक्यो, के गरे, बालेनलाई चिन्नै सकिया छैन, अँध्यारो कोठामा बस्छन्, जनतामा घुलमिल छैन, अनि भयभरको सबै उनलाई दिएर के गर्न खोजेको हो?
हामी घन्टीमा मत हाल्न आतुर छौँ, विदेशमा भएकाहरूले टिकट काटेर बसिसके घन्टीमा मत हाल्नलाई, अनि भावी प्रधानमन्त्री बालेन शाह भनेर गइसकेपछि निराश हुँदैनन्? निराश भएर मलाई चाहिँ तपाईँको फोन गरिरहेको छन्, तपाईँले जसरी नै चाहिँ कन्ट्याक्ट गरेर यो कुरा रविजीलाई भन्नु भनिसकेपछि मैले उहाँहरूसँग कन्ट्याक्ट गरेर यो कुरा सबै सुनाइदिएको छु। हेर्नुहोस्, मैले कतिसम्म भन्दा कि अहिलेको जनमतदेखि लिएर देश विदेशमा भएका नेपालीहरूले यो भनिरहेछन् भन्ने कुरादेखि लिएर चाहिँ तपाईँको चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने सम्मका कुरा समेत र तपाईँमाथि चाहिँ मिल्न आउनेहरूले षड्यन्त्र गरेर सिद्ध्यायो भने के गर्ने, त्यहाँसम्मको चाहिँ मैले कुराकानी गरेको छु। त्यस कारणले गर्दाखेरि म पनि यो भयभरका दिएर होइन चाहिँ तपाईँको एकता गर्नुपर्छ भन्ने पक्षमा हुँदै होइन। हेर्नुहोस्, म त अस्तिदेखि नै निराश थिएँ। हेर्नुहोस्, भन्नुपर्दा म अस्तिदेखि नै जब मैले भनिरहेको थिएँ कि उहाँहरूलाई तपाईँहरू अन्तिममा तपाईँहरू जान सक्ने भनेको सभापति रवि लामिछाने नै हो, प्रधानमन्त्री आगामी रवि लामिछाने नै हो, तर पहिलो वरीयताको वरिष्ठ उपाध्यक्षमा बालेन शाहलाई लिएर जान सकिन्छ र अब आउने निर्वाचनभन्दा अर्को निर्वाचनबाट चाहिँ बल्ल बालेन शाहको नै परीक्षण हुन्छ नि त। उनी कति जनतामा जाँदा रहेछन्, कति जनतामा घुलमिल हुँदा रहेछन्, अनि उनको स्ट्याटसको लय कस्तो हुन्छ अब पछि बिस्तारै होइन सुध्रिन्छन् कि होइन, अनि उनलाई राजनीतिक हिसाबले निकाल्न पनि पर्यो नि। खै जनताले चाहिँ बुझेको बालेनको मन बुझ्न सकेको छ अहिलेसम्म कसैले भन्नुहोस् त? उनको वरिपरि हिँड्ने तिनजना बाहेक अरू कसैलाई बालेन के हो भन्ने थाहा छैन।
तर हिजोसम्म उस्तै परे,
एउटा कुरा, अर्को कुरा उनी राजनीतिक हिसाबले चेतना पनि छैन नि। प्रधानमन्त्री भन्नेको चिज त्यो चान्चुने कुरा हो र भने क्या। त्यस कारणले गर्दाखेरि भोलिको प्रधानमन्त्री भनिएको छ फागुन 21 गते फ्याट्ट चुनाव भइदियो र होइन, सबै वातावरण मिल्यो फ्याट्ट चुनाव भइदियो, मानौँ एक महिना दुई महिना ढिलो चाँडो भइदियो होइन, चैत वैशाखसम्म चुनाव भइदियो भने त अनि चैत वैशाखबाटै हामीले चाहिँ बालेनलाई प्रधानमन्त्री मान्नुपर्ने स्थिति भयो। आजसम्म परीक्षण पनि भएको छैन। महानगरपालिकाको मेयर बाहेक कमसेकम चाहिँ तपाईँको चाहिँ केन्द्रीय सांसद हुन पर्यो, केन्द्रमा गएर एउटा सानो भए नि मन्त्री लिन पर्यो, मन्त्रीसहितको उप प्रधानमन्त्रीसम्म पुगेर त्यो भर्याङ हुन्छ नि, भर्याङ पार गर्दै चढ्दै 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 पो अनि प्रधानमन्त्रीसम्म लाने हो त भने क्या, चिट्ठा पर्ने चिज हो प्रधानमन्त्री भनेको चिज। त्यस कारणले गर्दाखेरि मैले यो उहाँहरूसँग सबै कुरा गरेको छु। विदेशमा भएका स्वदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको चासो र चिन्ताको विषय मैले जस्ताको तस्तै उहाँहरूलाई चाहिँ तपाईँ सुनाइदिएको छु। बिहानै पनि हिजै पनि हेर्नुहोस् है,
हिजैसम्म उस्तै परे, हिजै हस्ताक्षर सहमतिमा भएर आज त घोषणा गर्ने कुरा थियो। यो कुरा हिजोबाटै डाइभर्ट भएर अहिलेसम्म फेरि वार्ता हुन सकेको छैन, अथवा कुलमान र बालनको भयो रविसँग हुन सकेको छैन भन्ने किसिमको त भित्रभित्र के हुँदैछ खिचडी खासमा किन यस्तो?
यस्तो छ क्या, हेर्नुहोस् यहाँ म तपाईँलाई यो प्रश्न भनिदिन्छु। हेर्नुहोस्, कतिपयका चाहिँ तपाईँको चाहिँ मालिकहरू म चिन्छु, हेर्नुहोस् होइन, यी नयाँका मालिकहरू क्या, नयाँका मालिकहरू म चिन्छु भनेको चाहिँ अहिले कुलमान घिसिङ र बालेन शाहका मालिकहरू, उनका मालिकहरूले यसरी चाहिँ रास्वपालाई लतार्दै लतार्दै ल्याऊ कि तिमीहरूले जे भन्छ त्यही मान्ने तहमा रास्वपा आओस् भन्ने छ यिनको मालिकको कुरा। अहिले यो कुरा पनि मैले सुनाइदिएको छु हेर्नुहोस् उहाँहरूलाई। त्यो कुरामा उहाँहरू पनि विश्वस्त हुनुहुन्छ। अब यो निर्णय कस्तो गर्नुहुन्छ भन्ने कुराको सन्दर्भमा चाहिँ अब मैले भन्नुपर्ने कुरा जति सबै भनेको छु। अब उहाँहरूले मनन गर्नुहुन्छ कि गर्नुहुन्न, आजसम्म मैले रास्वपालाई दिएको सुझाव सल्लाह र यस्तो हुँदैछ है समाधान यो भन्ने कुरामा र विशेष सूचनाहरू कतिपय स्थानमा दिएको कुरामा एउटा पनि मिस खाएको छैन। यो रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ अहिले पनि झलझली याद होला, रास्वपाको सभापतिज्यूलाई अझै पनि झलझली याद हुनुपर्छ। त्यस कारणले गर्दाखेरि उहाँ धेरै हदसम्म सहमत हुनुहुन्थ्यो मैले मेरो कुरामा। त्यस कारणले गर्दाखेरि अब यो परिस्थिति अनि आज हेर्नुहोस् न, हिजो एउटा कुरा थियो, हेर्नुहोस् मैले त उहाँहरूलाई भनेको पनि कि कुलमान घिसिङ आउन चाहनुहुन्छ भने 14% कुलमान घिसिङलाई, बालेन शाहलाई 30% र बाँकी रहेको 56% रास्वपाले राख्ने। अब त्यो 56%मा अब 7% चाहिँ त विवेकशील साझाले लैसकेको छ होइन, विवेकशील साझा पनि त आएको छ रास्वपासँग जोडेर होइन। कुलमानहरू अथवा बालेन शाहहरू जाने चाहिँ तपाईँ कुरै नचल्दा पनि त विवेकशील साझा त आइसकेको थियो, रन्जु दर्शनाहरूको टिम, उनीहरूलाई पनि त 7% दिनु पर्ला, अथवा 7% नदिए पनि 3-4% दिएर अर्को समूह पनि चाहिँ तपाईँको चाहिँ थपिरहेको छ नि त्यहाँ दैनिक जेन्जी छ हेर्नु हो।
जेन्जीलाई पनि, यहाँ त जेन्जीलाई पनि दिने एकदम लचक, राष्ट्रपा त लचक्क भइरहेको थियो, जेन्जीलाई 10%सम्म दिने भन्ने कुरा पनि आइरहेको थियो, त्यो राम्रो मानिएको थियो, त्यो त अभिभावक भइरहेको थियो।
अनि रास्वपा यसरी चाहिँ तपाईँको चाहिँ खुल्ला छाती गरेर क्या हेर्नुहोस्, देश बनाउने हो, सबैको एजेन्डा एउटै छ। हामीले पनि किन चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ तपाईँ राख्नु परेको छ र भनेर रास्वपा यति लिबरल भयो, यति लिबरल भयो, यति लिबरल भयो कि झुक्न मिल्नेसम्म झुक्यो। तर यी अहिले नयाँ आएका परीक्षण नभएकाहरू जो बालेन कुलमानहरू छन् उनीहरूले चाहिँ तपाईँको डिमान्ड बढाउँदै बढाउँदै गए क्या। हेर्नुहोस्, आज एउटा कुरामा सहमति हुन्छ भनिन्छ, माग बढिहाल्छ, अर्को कमिटीमा गयो अर्को कमिटीको माग बढ्छ।
प्रधानमन्त्री पद पाउने
हेर्नुहोस् है, फेरि समानुपातिकमा माग बढाइरहेछन्, केन्द्रीय कमिटीमा माग बढाइरहेछन्। भनेपछि पछाडि त कुलमान र बालेन मिल्दाखेरि स्पष्ट बहुमत हुने हिसाबले र रास्वपा कब्जा गर्ने हिसाबको देखियो अहिले। हेर्नुहोस्, यो त हामी त कमसेकम राजनीति शास्त्रको विद्यार्थी हो नि, हामी त यो कुरा त बुझ्छौँ नि होइन, जुवा चलेसी कुरा बुझ्छौँ क्या। अब यसमा पनि लत्रिने परिस्थिति त अब त हुँदैन। त्यो हुँदाखेरि म के देख्छु भन्दा अब अझै पनि बाटाहरू छन्, मिल्न सक्ने बाटाहरू छन्। पार्टी एकता हुन नसके पनि अब बालेन शाह र कुलमान घिसिङले नै सारेको प्रस्तावमा त पार्टी एकता कुनै पनि हालतमा हुन सक्दैन, कुनै पनि हालतमा हुन सक्दैन।
हुन सक्दैन।
राजसभाभित्रका नेता कार्यकर्ता र शुभचिन्तक समर्थकहरू चाहिँ तपाईँको अलिकति निराश हुन्छन्। त्यस कारणले गर्दा रास्वपा सिङ्गल अब भिड्ने हो। अब यो वार्तामा चाहिँ तपाईँको बसेर समय खेर फाल्नु हुँदैन, देशव्यापी अभियान चलाइहाल्नु, म त्यो भन्छु एउटा। दोस्रो चाहिँ अब पनि त सहकार्य गर्ने ठाउँ छ होइन, चुनावमा गठबन्धन गरे भइहाल्यो नि, सिट बाँडे भइहाल्यो नि होइन। रवि उठेको ठाउँमा बालेनले नउठाउने, बालेन उठेको ठाउँमा रविले नउठाउने, कुलमान घिसिङ उठेको ठाउँमा दुवैले नउठाउने, अथवा यता पनि दुवैले नउठाउने गरेर 165 निर्वाचन क्षेत्र बाँडेर निर्वाचनमा गयो भइहाल्यो नि। अथवा 1 लाखले लड्छौँ भनेको निर्वाचन क्षेत्रमा 1 लाखले लड्यो भइहाल्यो। त्यस कारणले अझै पनि बाटाहरू बाँकी छ। त्यो हुँदाखेरि मेरो चाहिँ डे फर्स्टदेखि नै के थियो भन्दा एउटा त नयाँहरू एक ठाउँमा आउन् भन्ने थियो, त्यसमा मैले बोलेको कुरामा म पछाडि हट्दिनँ। तर नयाँहरू एक ठाउँमा आउन पर्छ भन्दा पनि एमाले र माओवादीको जस्तो एकता नहोस् भन्ने थियो, त्यो अहिले पनि म भन्छु कि बिचैमा गएर टुट्ने होइन, एमाले एमालेतिर, माओवादी माओवादीतिर। हेर्नुहोस् त कस्तो नराम्रो भयो, एउटा जहाजको दुईटा पाइलट भनियो, हेर्नुहोस् त अन्ततोगत चाहिँ तपाईँको चाहिँ एउटा पाइलटले अर्को पाइलटलाई कसरी धोका दियो, धोका दिएपछि हेर्नुहोस् त अदालतले दुईटालाई आफ्नोतिर जाऊ, अब आफ्नो घर फर्क भनेर भन्दै भन्दैन।
हो।
त्यसले गर्दा यसमा पनि अर्को विकल्प, मैले अन्तिम विकल्प अल्टिमेटली यतिसम्म चाहिँ हुनसक्छ भन्ने के थियो भन्दा ल ठिकै छ नि त, सभापति दुईटा राखौँ, रवि लामिछाने पनि सभापति, बालेन शाह सभापति, तर भावी प्रधानमन्त्री चाहिँ रवि लामिछाने भनेर जाउँ। हेर्नुहोस्, र अब आउने निर्वाचन पछाडिको सरकारमा उप प्रधानमन्त्री सहित सहरी विकास मन्त्रालय मन्त्रीको जिम्मेवारी दिएर बालेन शाहलाई लैजाउँ। हेर्नुहोस्, त्यसपछि उनी पनि खारिन्छन्, कमसेकम ब्युरोक्रेसी चिन्छन्, जनतासँग चाहिँ भावनासँग उनी जोडिन्छन्। अहिले त जनतासँग जोडिया छैनन् के उनी। हेर्नुहोस्, भर्खर भर्खर 3 दिन भयो होइन बाहिर देश निस्केको।
तर पनि प्रधानमन्त्री दिँदा पनि किन यो मिलेन कुरा?
अब यस्तो छ, हो यही हो, यही हो, यही हो स्वार्थ यहाँनिर जोडियो के।
यो त देखियो। खास कुरा किन?
अब तपाईँ मान्नुहोस् कि हो प्रधानमन्त्री दिँदा पनि चाहिँ तपाईँको फेरि पार्टीमा चाहिँ रवि लामिछाने अथवा चाहिँ रास्वपाकै हैसियत खोजेर आए भनेपछि तपाईँ मान्नुहोस् यो नमिल्ने कुरा हो, रल्याउने कुरा हो।
करिब करिब मिलिसकेको थियो।
चाहिँ तपाईँको चाहिँ कसरी हुन्छ चाहिँ तपाईँको हाम्रै एजेन्डामा रास्वपा आओस् भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अब कतिसम्म लत्रिने होइन, योभन्दा पछि बढी लत्रिने ठाउँ छैन मलाई जहाँसम्म लाग्छ। अब चाहिँ समय पनि धेरै छैन। अब आज नै चाहिँ तपाईँको बालुवाटारमा पूर्व प्रधानमन्त्रीहरूसँग, एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीका नेताहरूसँग प्रधानमन्त्रीज्यूको भेटघाटै भइसकेको छ। आज करिब करिब 106-7 दिन पछाडि केपी शर्मा ओली जहाँबाट हेलिकप्टर चढेर भाग्नु परेको थियो त्यही प्रवेश गर्नुभएको छ बालुवाटारमा वार्ताको निमित्त।
हो हो
वातावरण बनाउनुहोस्, हामी चाहिँ निर्वाचनमा भाग लिन्छौँ, तर सुरक्षाको प्रत्याभूति हुन पर्यो भनेका छन्।
भनिसक्यो।
यो पनि सुरक्षाको प्रत्याभूति हुन पर्यो भन्ने कुरा पनि यो चुनाव सार्ने कुरा हो क्या फेरि। हेर्नुहोस् है, यो पनि एउटा त्यहाँ कुलो छँदैछ। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा रास्वपा अहिले नै ऊ ठमठमी हिँड्न सक्ने भएको छ, म्याराथन दौडिन सक्ने भएको छ।
हो,
अरू भनेका भर्खर न्वारन गरेका दल हो, न्वारन गरेकोलाई चाहिँ तपाईँको चाहिँ समान हैसियत दिएर चाहिँ तपाईँको चाहिँ ठमठमी चाहिँ म्याराथन दौडिन सक्ने हैसियत भएको दलले त्यो ढङ्गको चाहिँ तपाईँको चाहिँ सम्झौता गर्नु हुन्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दा अब आफ्नो बाटो लागे हुन्छ
त्योभन्दा अरू देखिँदैन अब होइन प्रश्न।
होइन। अब यो त भन्नु न तपाईँ हामीलाई पनि बाहिर बसेर के होइन, मैले रास्वपा अथवा रवि भन्ने चिजलाई एकछिन थाती राखेर मात्रै होइन भन्ने हो भने तपाईँ हामी यसो चाहिँ तपाईँ सोचौँ त, जो भर्खर जन्मिएको दल छ, भर्खर न्वारन भएको छ, उसको र चाहिँ तपाईँको चाहिँ 3.5-4 वर्ष भइसकेको हैसियत एउटै हुन्छ भने क्या। हेर्नुहोस्, जनतामा परीक्षित भइसकेको दलको एउटै हुन्छ त भने क्या। त्यस कारणले गर्दा यसमा झुक्न पर्ने थियो बालेन र चाहिँ तपाईँको कुलमान। वास्तवमा ल रविजी तपाईँहरू स्थापित दल हो, त्यस कारणले गर्दाखेरि हामी पनि तपाईँहरूसँग जोडिन चाहन्छौँ। अब हामीलाई तपाईँहरूले कहाँ कहाँ व्यवस्थापन गर्ने गर्नु भनेर झुकेर बालेन र कुलमान जानुपर्ने थियो। रवि लामिछानेले लिएर आउनुहोस् भनेर इनिसिएसन लिँदाखेरि एउटा अभिभावकको हिसाबले होइन, इनिसिएसन लिँदाखेरि अब यिनीहरू चाहिँ ए हामी त भन्न थाल्यो भने त चाहिँ तपाईँको चाहिँ गोल्डन ह्यान्ड चेक गरेर पठाइदिने नै हो, अरू विकल्प छ र भने के। ल ठिक छ, उज्जवल भविष्यको कामना भनेर ल तपाईँहरू आफ्नो हिसाबले चाहिँ अगाडि बढ्नुहोस् भन्नु नै राम्रो हुन्छ जस्तो लाग्छ है मलाई।
अब यहाँ जेनजीका अगुवाहरू सुदन गुरुङ लगायत एक किसिमले यो प्रकरणलाई अत्यन्तै खुसीका साथ अगाडि बढाएका थिए, निराश हुने भएको थिए। यो अवस्थामा उनका लागि साथ दिने के?
यस्तो छ, जेनजीका पनि हेर्नुहोस् है, जेनजीका पनि पुरुषोत्तम यादव रास्वपामा गइसके, समानुपातिक सूचीमा उनी तपाईँको चाहिँ अब मतदान भइरहेछ, हुँदैछ होइन, त्यहाँ के हुन्छ हेर्नुहोस्।
सिफारिस भइसकेको छ।
अब यता मिरा ढुङ्गानाहरू लगायतका पनि मेरो विचारमा अब उनीहरू जान्छन्। हेर्नुहोस्, सुदन गुरुङ त रवि लामिछानेलाई अन्याय भयो भनेर जेलमै भेट्न गएको व्यक्ति हो, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब जेनजीहरू पनि विभिन्न चाहिँ तपाईँको चाहिँ विभाजित छन् होइन, कोही यता कोही उता जालान् होइन, कोही त अब फेरि सडकमै छन्, फेरि अनसन पनि बसिरहेछन् होइन, जेनजीहरूको माग पुरा गर सरकार भनेर। त्यस कारणले गर्दाखेरि जेनजीहरू तितर बितर भएका छन्। अब अहिले त मलाई भन्नुहुन्छ भने साँच्चै चाहिँ तपाईँको चाहिँ छातीमा हात राखेर भन्नुपर्दा यो जेनजी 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 भनेर यो रियल जेनजी शहीद भइहाले, हेर्नुहोस् हाम्रो सम्मान छ, अरू रियल जेनजी घाइते छन्। अब बाँकी रहेका यी जेनजीको नाममा चाहिँ आन्दोलन हाइज्याक गर्नेहरूले रमिता गरेर देख्दा चाहिँ मलाई वास्तवमा जेनजी भन्ने शब्द उच्चारण गर्न अहिले चाहिँ इरिटेट लाग्न थालिसक्यो। हेर्नुहोस् त, ती शहीद जेनजीहरू जो रियल हुन् नि, सल्युट छ तिनीहरूलाई, हेर्नुहोस् यत्रो परिवर्तन गरे, तर आज के आयो भन्नुहोस् त, इतिहासमा 2007 साल पछाडिको क्याबिनेटमा यतिको ज्येष्ठ नागरिकहरूको क्याबिनेट आजसम्म थिएन रहेछ, सबै बुढापाका।
हिजोसम्म हेर्दा
हेर्नुहोस् त, हिजोसम्मको क्याबिनेट हेर्दाखेरि सबै चाहिँ वृद्धाश्रम, वृद्धाश्रम भने हेर्नुहोस् त, ज्येष्ठ नागरिक मञ्च, त्यो ठुल्ठुलो पार्टीमा बुढा भइसकेपछि बुढा तलाउने ठाउँलाई ज्येष्ठ नागरिक मञ्च भन्छ क्या पार्टीमा। हेर्नुहोस्, अब अहिलेको यो क्याबिनेट पनि ज्येष्ठ नागरिक मञ्च क्या, वृद्धाश्रमै छ क्या, हिजो नियुक्ति भएको नै त्यही। हेर्नुहोस्, कोही 72, कोही 69, कोही 76, कोही 78 रे, ल हेर्नुहोस् त। अनि जेनजी कोही पनि छैन, न क्षमतावान छन्। हेर्नुहोस् त, अब कानुन पढेको मान्छे छ गृहमन्त्री भएको छ, सुरक्षासँग सम्बन्धित मान्छे परराष्ट्र मन्त्री भएको छ हिजो।
परराष्ट्र
हेर्नुहोस् है, यो के गरे क्या यो, हेर्नुहोस्। अब अर्को न्यायाधीश भइसकेका कानुन पढेको व्यक्ति छ, के अरे पर्यटन मन्त्री भएको छ। ल हेर्नुहोस्, न्यायाधीशलाई पर्यटन मन्त्री बनाउने हो, न्यायाधीशलाई पर्यटनको विषयमा केही थाहा हुन्छ? कानुन मन्त्री बनाउने होइन, कानुन पढेको व्यक्तिलाई कानुन मन्त्रालयमा चाहिँ तपाईँ ठिक हुन्छ होइन? अनि के गरे यो? अनि जेनजीले के भनेर आन्दोलन गरे? राइट मेन राइट प्लेस भने होइन, करप्सनको नियन्त्रण भने होइन। यो सरकार चाहिँ करप्सनबाट चाहिँ अछुतो रहन सक्यो। आयो कि आएन नेताहरूको, मन्त्रीहरूको आयो कि आएन हिसाब किताब आयो कि आएन भन्नुहोस् त, प्रकरणहरू काण्डहरू आयो नि चाङ। हेर्नुहोस्, सबैलाई आफ्नै नियुक्ति गर्नुपर्ने रहेछ, सबैलाई आफ्नो वरिपरिकै चाहिँ तपाईँको चाहिँ कम्पनीहरूलाई छुट दिन पर्ने रहेछ। त्यस कारणले गर्दाखेरि अब यहाँ पनि के देखियो भन्दा हिजोसम्मका चाहिँ तपाईँको चाहिँ 79सम्मको क्याबिनेट हेर्दाखेरि त सबैभन्दा चाहिँ तपाईँको वृद्धाश्रमको क्याबिनेट त यही भयो भन्नलाई जेनजीको सरकार भन्ने हो। हेर्नुहोस् त, यस्तो चाहिँ तपाईँको भ्रम पालेको। जेनजीको सरकार भनेको जेनजी उमेर भनेको कति हो सरकारलाई थाहा नभए हो? प्रधानमन्त्रीलाई जेनजी उमेर भनेको थाहा नभए हो? कतिसम्म सुन्दैछु म भन्दा मन्त्रीहरू नै व्यापारीले सिफारिस गरेर रहेछ कोटामा अरे। ल हेर्नुहोस् त, व्यापारीको कोटामा मन्त्री, हेर्नुहोस्, बिचौलियाको कोटामा मन्त्री, दूतावासको कोटामा मन्त्री, हेर्नुहोस्, बाह्र बाह्र भनेको छ, बालेन भनेको छ, क्षमता भनेको छ।
बाह्र बाह्र
हुँदा हुँदा एउटा त अस्ति त चाहिँ तपाईँको चाहिँ एउटा मिडियाको मालिकको छोरालाई पनि म पनि मन्त्री चाहियो भनेर चाहिँ तपाईँको गइरहेको थियो अरे। अब हुने हो कि ठेगान छैन। एउटा सञ्चार उद्यमीको छोरो, हेर्नुहोस् मलाई पनि चाहियो, हाम्रो पनि त भाग चाहियो भनेर हेर्नुहोस् त, ल हेर्नुहोस् त, सञ्चार उद्यमीको छोरोले व्यवसायिक पत्रकारिता गर्न छोडेर मन्त्री माग्न जाने हो। हेर्नुहोस् त, व्यवसायीले व्यवसाय गर्न छोडेर मन्त्री माग्न जाने हो, व्यापारीले मन्त्री माग्ने हो मेरो कोठा चाहियो भनेर। त्यस कारणले गर्दाखेरि अब यहाँ त झन् नाङ्गो रूपमा चाहिँ तपाईँको चाहिँ भागभन्डा देखियो, भागभन्डा पनि वैदेशिक हस्तक्षेपको चरम देखियो झन्। हेर्नुहोस् भनिसके पछाडि अनि पुरानाले भन्ने ठाउँ पाउँदैनन्। अनि जेनजीको त्यो रगत, जेनजीको सपना साकार भयो त। त्यस कारणले गर्दाखेरि म फेरि पनि के भन्छु भन्दा अब अन्तिम विकल्प निर्वाचनै हो। निर्वाचनको निमित्त वातावरण बन्न पर्यो। त्यसको निमित्त मेरो चाहना त नयाँ र पुराना एक एक किताबमा जाउन्, यी Congress, UML, Nepali communist party, Madheswadi सबै एकातिर जाउन्। हेर्नुहोस्, त्यस पछाडि नयाँहरू सबैतिर आउन् र दुईवटा भन्दा तिनवटा पार्टीको आवश्यकता छैन भन्ने हो। तर जुन ढङ्गले चाहिँ तपाईँको नयाँहरू भर्खर न्वारन गरेकाहरूले चाहिँ धेरै डिमान्ड राख्न थाले। हेर्नुहोस्, म्याराथन दौडिन सक्नेको हैसियतको डिमान्ड राख्न थालिसके पछाडि अब यसमा लत्रिनु पर्छ भन्ने मलाई लाग्दैन। अब रास्वपा एक्लै भिड्यो भने पनि उसले सम्मानजनक ढङ्गले मत ल्याउँछ चाहिँ तपाईँको चाहिँ त्यो हुँदाखेरि विदेशमा भएका नेपालीहरूमा एउटा उत्साह हुन्छ, देशभित्रका नेपालीमा उत्साह हुन्छ। प्लेन चढेर दुई मत हाल्नको निमित्त प्लेनै चढेर आउन त्यो रहर गरिरहेछन् दाजुभाइ दिदीबहिनीहरूले विदेशबाट, घन्टी ड्याम ड्याम बजाउने हो भनिरहेछन्, किन आत्तिनु पर्यो? त्यस कारणले गर्दाखेरि ठिक छ, यतिसम्म जे गर्नुभयो रवि लामिछानेज्यूले रास्वपाले त्यो धेरै राम्रो उद्धार, यतिको उद्धार नेता चाहिँ तपाईँको चाहिँ छैन क्या, त्यो काम गर्नुभयो। अब योभन्दा उद्धार चाहिँ नहुनुहोस्। त्यो भयो भने यिनीहरूले चाहिँ तपाईँको चाहिँ उही के अरे यो चाहिँ तपाईँको चाहिँ एउटा जीव हुन्छ नि माकुरा, माकुराको बच्चाले आमा खान्छ भने जस्तो बच्चाले आमा खाने हैसियतले चाहिँ तपाईँको कसैलाई पनि एकातमा ल्याउनु हुँदैन।
यतापट्टि जेनजीको यो कुरा आइसकेपछि अहिलेको सरकार प्रमुख सुशीला कार्की हुनुहुन्छ, म हिँड्नु पऱ्यो भने त फेरि बङ्गलादेश हुनसक्छ भन्ने किसिमको एउटा कुराकानी गर्नुहुन्छ उहाँले। यो कुरा कहाँबाट बोलिरहनु भएको छ? बङ्गलादेशको उदाहरण यहाँ किन नेपाललाई ल्याइराख्नु जस्तो लागिरहेको छ?
होइन, यो कुरा अब प्रधानमन्त्रीज्यूलाई पनि देशको प्रधान न्यायाधीश भइसकेको व्यक्ति हो होइन। देशमा नेपालमा कसरी कसरी चाहिँ तपाईँको जेनजीको आन्दोलन हाइज्याक भयो, शक्तिको हात छ, कुन शक्तिको आडमा म प्रधानमन्त्री भएको छु भन्ने कुरा पनि थाहा छ। उनलाई नेपाल मात्र होइन बङ्गलादेशमा नि कसरी भयो त्यो पनि थाहा छ, श्रीलङ्का कसरी भयो पनि थाहा छ, अफगानिस्तान कसरी भयो पनि थाहा छ। हेर्नुहोस्, त्यस कारणले गर्दा उहाँ अलिक अतालिएको परिस्थिति हो, आत्तिनु भएको छ।
आत्तिनु भएको छ।
अनि खालि यो बङ्गलादेशको बङ्गालको खाडीबाट नेपालमा खालि मनसुन मात्रै आउँदैन क्या, आन्दोलनको आँधी बेरी पनि आउँछ, त्यो पनि उहाँलाई थाहा छ। बङ्गलादेश पछाडि स्वाट्ट छिरिहाल्यो नेपाल, जेनजी आन्दोलनको चाहिँ तपाईँको चाहिँ मोहडा गरेर आन्दोलन त छिरिहाल्यो। त्यो हुँदाखेरि यो अलिक डरमर्दो परिस्थिति छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब सरकार सबै हिसाबले चाहिँ तपाईँको निर्वाचन गर्न तत्पर छ भन्नुपर्छ त, यदि हो भने त्यो परिस्थिति हो भने त दलहरू नै तयार हुने परिस्थिति भयो भने त फेरि निर्वाचन त भइहाल्छ। हेर्नुहोस्, एक दुई महिना दायाँ बायाँ भए पनि होइन, धेरै सर्दैन, एक दुई महिना चाहिँ तपाईँको मेरो विचारमा सर्न सक्छ, त्यो समय लाग्छ। त्यो हुँदाखेरि त सबै निर्वाचनमा जाने वातावरण त भइ नै हाल्छ। त्यस कारणले गर्दाखेरि त्यो परिस्थितिमा चाहिँ यदि चाहिँ दायाँ बायाँ भयो भने भन्ने एउटा डर त्रास चाहिँ प्रधानमन्त्रीलाई छँदैछ। हेर्नुहोस्, किन भन्दा अहिले जहाँ प्रधानमन्त्री बसिरहनु भएको छ त्यही बसेकै ठाउँबाट हेलिकप्टरले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बाल बाल बचाएर लगेको छ। हेर्नुहोस्, 5 मिनट ढिलो भएकै म सिद्धिन्थेँ भनेर ओलीले नि भने। अहिलेसम्म त्यति बेला चाहिँ तपाईँको चाहिँ त्यो आन्दोलन अथवा विद्रोहमा त्यो त्रसित भएका नेताहरूको अहिलेसम्म होस आएको छैन। हेर्नु, अहिले पनि चाहिँ तपाईँको त्यो कोही कोही नेताहरू कन्फिडेन्स साथ बोलेको देखिन्छ, तर भित्र डरले घर गरेको छ क्या, राम्रै घर गरेको छ डरले। हेर्नुहोस्, अहिले पनि जनतामा जान सकेका छैनन्, त्यो त देखिया छ नि। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा चाहिँ अब उहाँलाई पनि के हो के हो, किन भन्दा उहाँले अस्ति भन्नुभयो नि प्रधानमन्त्रीज्यूले नि, जेनजी आउँछ आजै राजीनामा दे भन्छ, दल आउँछ आजै राजीनामा दे भन्छ, मिडियामा आजै राजीनामा भोलि राजीनामा भन्छ।
हामी त चाहिँ तपाईँको चाहिँ अचानकमा परेका छौँ, के भन्ने भनेर बिचरा उहाँ एकदम पीडित जस्तो देखिनु भएको थियो क्या। त्यसले गर्दा म त के भन्छु भन्दा तपाईँलाई भित्रदेखि त्यस्तो चाहिँ डरले घर गरेको छ भने सर्लक्क छोडेर होइन चाहिँ तपाईँको चाहिँ सर्वदलीय सर्वपक्षीय सरकारको आह्वान गर्दै भइहाल्यो नि राष्ट्रपतिज्यूले होइन। अब डरले घर गरिकन चाहिँ तपाईँ खुट्टा थरर कामी कामीकन त अनि के प्रधानमन्त्रीको पदमा बस्नु हो? हेर्नुहोस्, यस्तो विषम परिस्थितिमा त भएको प्रधानमन्त्रीले त ढ्याक्कै चाहिँ तपाईँको जङ्गबहादुर शैलीमा काम गर्नुपर्छ नि, छैन केही पनि। हेर्नुहोस्, न जेन्जीको माग पुरा भएको छ, जेन्जी सडकमा छ बिचरा, ऊ चाहिँ तपाईँ निकोलस भूषाल अनसन बसेका बसेका छन्, आज 5 दिन भइसक्यो अरे। हेर्नुहोस्, हलन चलाएको परिस्थितिमा पुगिसक्यो भनेर त्यहाँ डाक्टर इन्जिनियरदेखि लिएर चाहिँ समाजका लब्ध परिस्थिति व्यक्ति गरेर चाहिँ गुवा गुवा रोइरहेछन्। हेर्नुहोस्, निकोलस भूषालको चाहिँ छेउमा गएर बिहानै म देख्दै थिएँ डाक्टर भोला रिजाल बिहानै 6 बजे आइपुग्नु भएको थियो।
सर्वजना खनाल पनि भन्नुभएको छ।
हेर्नुहोस्, सर्वेन्द्र खनालदेखि लिएर ऊ चाहिँ तपाईँ doctor Ramprasad, professor doctor Ramprasad Upreti त्यो गुवा गुवा रुनु भएको छ। ल हेर्नुहोस् त, सुत्न सकिएन घर, निकोलसलाई चाहिँ सडकमा सुताएर भनेर रुनु भएको छ।
यो जाडोमा।
हेर्नु यो जाडोमा हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि वास्तवमा चाहिँ पछिल्लो समयमा घटनाक्रम जसरी अगाडि बढिरहेछ नि, त्यसले बालुवाटारमा पनि ठुलै भुइँचालो चाहिँ गइरहेछ क्या। हेर्नु, बालुवाटारमा आलिसान जीवन 84 व्यञ्जन खाएर सुत्दा पनि निद्रा चाहिँ परेको छैन, कति बेला के हुने ठेगान छैन। यो यस्तो देश भयो नि त, अस्थिर भएपछि यही हुन्छ क्या। हेर्नु, सबैले दाउ हेरेर बसेको छ, सबैले दाउ हेरेर बसेको छ क्या। देशभित्रकाले पनि दाउ हेरेर बसेको छ, देश बाहिरकाले पनि दाउ हेरेर बसेको छ, कति बेला के हुने हो ठेगान छैन, के हुन्छ अब के हुन्छ नि भन्न सकिने परिस्थिति छैन क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब प्रधानमन्त्रीमा त्यो डर त्रास देखिन्छ, तर अल्टिमेट त फेरि निर्वाचनै हो, ताजा जनादेशै हो, र उहाँहरूले सरकार चाहिँ तपाईँको चाहिँ ताजा जनादेश अनुसार ह्यान्डओभर गरेर जाने नै हो।
अब आज जाने कुरा त गरेको छन्, तर अब यहाँ भविष्यको प्रधानमन्त्री अथवा जनआन्दोलनदेखि एकदमै चर्चामा आएका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा नै अब नउठ्ने जस्तो कुरो आइसक्यो। किन लचिरहेको छन् यहाँ गगन थापाहरू?
अब यो यही छ।
यो पो कुरो आयो त यहाँ त।
अनि हेर्नुहोस् त, अब एकातिर यी नयाँहरू मिल्ने भए भनिसके पछाडि काङ्ग्रेस एमाले हामी मिल्छौँ भनिसके। हेर्नुहोस्, मैले तपाईँलाई डे परदेखि भने यिनीहरूले जेन्टलम्यान एग्रिमेन्ट गरिसके 90 र 75को। हेर्नुहोस्, त्यसै भेटेका छन् ओली र देउवाले दुई दुई चरणसम्म, अनि भेट पछाडि त्यसै मुस्कानसहितको फोटो आएको छ। त्यसले गर्दा यहाँ दुईवटा अर्थ लाग्छ, एउटा मुस्कानसहितको फोटोले संसद पुनर्स्थापना हुने लाइनमा छ भन्ने देखाउँछ, अर्को मुस्कानसहितको फोटोले चाहिँ एमाले र काङ्ग्रेसको गठबन्धन हुने देखाउँछ। यो दुईटा मध्ये एउटा त हुन्छ हुन्छ क्या। हेर्नुहोस्, कुन पहिला भन्ने मात्रै हो, कुन पहिला भन्ने हो, संसद पुनर्स्थापना पहिला कि गठबन्धन पहिला भन्ने मात्रै हो। त्यस कारणले गर्दा त्यो मुस्कानसहितको फोटो आएको छ। अब यो हुँदा हुँदै पनि उता नेपाली काङ्ग्रेसमा चाहिँ तपाईँको चाहिँ अहिले जात्रा चलेको छ, कोही नभएको जात्रा हाँडी गाउँमा भने जस्तो। केन्द्रीय कमिटीको बैठकै 2 महिना बस्यो नेपाली काङ्ग्रेसले। हेर्नुहोस्, म त चाहिँ वर्ष पुर्याउँछ कि भनेर धन्न वर्ष चाहिँ पुर्याएन। अब यता महाधिवेशनको कुरा छ, एउटा पक्ष महाधिवेशन सार्न खोज्छ, अर्को पक्ष महाधिवेशन गरी नगरी हुँदैन भनिरहेछन्। अब नयाँहरू सबै एक ठाउँमा आयो भने सबैतिर चाहिँ तपाईँको यसो बुझ्दाखेरि होइन गगन विश्वप्रकाश यिनीहरू सबै चाहिँ तपाईँको चाहिँ आत्तिसके, अब हामी निर्वाचनमै उठ्दैनौँ भनिसके, उनीहरू समानुपातिकतिर सेफ ठाउँ खोजिसके। हेर्नुहोस् है, सेफ ठाउँ खोजेको थियो। त्यस कारणले गर्दाखेरि अब अरू दलमा पनि यो हानाथापको परिस्थिति छ। एमालेमै तपाईँ हामीले देखिहाल्यौँ, अस्ति त्यो अधिवेशनमै करिब करिब एक दर्जन नेताले त सन्यासै लिए पार्टीबाट, सक्रिय राजनीतिबाट। हेर्नुहोस्, एमालेमा पनि त्यो देखियो होइन। अब काङ्ग्रेसमै पनि ऊ अर्जुन सिंह केसीले पनि म चुनाव नलड्ने भनिसके। हेर्नुहोस्, अब हुन त उनी धेरै बुढा भइसके, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब युवा भनेका नेताहरू, जोस जाँगर छ भनेको नेताहरू समेत हरेस खाए क्या गगन विश्वप्रकाशहरूले, बद्री पाण्डेहरूले। हेर्नुहोस् त, तछाड मछाड छ, करिब करिब 8-9 जना पुगिसके निर्वाचनै नलड्ने भनेर। यसले के देखाउँछ भन्दा एउटा भाइब आएको थियो, नयाँको एउटा भाइब आएको थियो। अब यो भाइब नयाँ एकजुट हुन पर्छ भन्ने सन्देश रवि लामिछानेले अगाडि बढ्नु भएको थियो। यो एकजुट हुन सकेन भने यसको सम्पूर्ण जिम्मा, यसको सम्पूर्ण चाहिँ दोष चाहिँ बालेन र कुलमानलाई जान्छ।
कुलमान त अझै पनि भनिरहेछन् कि मेरो हैसियत सकिन्छ भने त म किन जाने? कुलमानको भनाइ, मेरो अस्तित्व किन मेटाउन खोज्छु त्यहाँ गएर?
के हैसियत? होइन, राजसभामा जाँदा सुन्नु न, राजसभामा जाँदाखेरि कुलमानको नामै फेरिने हो र?
उनलाई सम्मान साथ चाहियो कि एउटा माथिल्लो लेभलको पद चाहियो कुलमानलाई।
कुलमान कुलमानै हुने हो, उहाँको नाम कुलमानै हो। त्यस पछाडि कुलमान घन्टी हुने होइन क्या, कुलमान घिसिङै हुने हो। हेर्नुहोस्, त्यस पछाडि कसलाई राजसभा र घन्टी हुने हो।
उनको नाम कुलमानै हो, थर घिसिङै हो, घन्टी हुँदैन। पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी नै हुन्छ, चिन्ता मान्न पर्दैन। चुनाव चिन्ह घन्टी नै हुन्छ, चिन्ता मान्न पर्दैन। अनि के अस्तित्व भने के हो? ए यिनीहरू अस्तित्व भने हेर्नुहोस्, अर्को बालेनको पनि उनको बालेन्द्रै हुन्छ नाम, बालेन्द्र शाह नै हो।
उहाँलाई समस्या त्यो भइदियो।
हेर्नुहोस्, चुनाव चिन्ह घन्टी नै हो, पार्टीको नाम रास्वपा हो। अनि के अस्तित्व के चाहिँ गुम्यो? गुम्यो के भने के झन् ठुलो परिवारको सदस्य हुन पाइयो भन्न पर्यो नि, गर्व गर्नु पर्यो क्या, छाती पिटेर गर्व गर्नु परेन। स्थापित दल परिवर्तनको चाहिँ तपाईँको चाहिँ शङ्खघोष गर्दै स्थापित दलको परिवारको सदस्य हुन पाएँ, अझै चुलो चौको गर्ने ठाउँमै म पुग्न पाएँ भनेर, भान्से नै चाहिँ तपाईँको चाहिँ हुने ठाउँमा पुग्न पाएँ भनेर गर्व गर्नुपर्ने होइन। अनि के अस्तित्व? अस्तित्व के हो? भोलि एक्ला एक्लै लडेर अनि चाहिँ चुनाव हार्यो भने अनि अस्तित्व रहन्छ? त्यस कारणले गर्दाखेरि यस्तो जुमाको लडाइँ नलडौँ क्या, होइन? र भित्र एउटा कुरा बाहिर एउटा कुरा पनि नगरौँ। हेर्नुहोस्, देखिसक्यो क्या, कुलमान र बालेनको पनि भित्र एउटा बाहिर एउटा कुरा भने देखिसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब उहाँहरू मिल्नुहुन्छ, अझै पनि ठाउँ छ, समय छ, मिल्नुहोस्। तर तपाईँहरू मिल्छौँ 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 भनेर मिल्ने बहानामा रास्वपा नै निल्ने गरी आएको त्यो नियत हो भने त्यसमा चाहिँ रास्वपाले चाहिँ उहाँहरूलाई गेट बन्द गर्नुपर्छ।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।